871। यो तथ्याङ्क अलिकति फरक देख्नुहुन्छ तल प्रस्तुतिकरण गर्दा, किनभने त्यो संस्थागत संरचनामा राखेका तथ्याङ्क पनि जोडिएको छ तल चाहिँ। यसरी 23,871 अन्तर्गत जनगणनाका अनुसार शारीरिक अपाङ्गता भएका व्यक्तिहरू 7,854, सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू 4,206, बहु अपाङ्गता भएका व्यक्तिहरू 2,091, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू 479, दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू 5,547, मनोसामाजिक र मानसिक अपाङ्गता भएका व्यक्तिहरू 1,345, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू 1,679, अटिजम सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू 190, त्यसै गरेर श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू 336 रहेका छन्। हेमोफिलिया भएका व्यक्तिहरू 114 रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब म समग्रमा झापा जिल्लामा कतिजना सहजकर्ताहरूले यो कार्यक्रमसँग रोजगारी प्राप्त गर्नुभएको छ भन्ने बारे जानकारी गराउने अनुमति चाहन्छु। झापा जिल्लामा यो कार्यक्रम अन्तर्गत 46 जना सहजकर्ताहरू यो कार्यक्रम मार्फत स्थानीय सरकारहरूले नियुक्ति गर्नुभएको छ, जसमध्ये 26 जना महिला, 20 जना पुरुष, तीमध्ये पनि 10 जना व्यक्ति चाहिँ अपाङ्गता भएकै व्यक्ति रहनु भएको बेहोरा निवेदन गर्छु भने त्यसै गरेर 2 जना चाहिँ परिवारका सदस्यहरू पनि अपाङ्गता भएका व्यक्तिका परिवारका सदस्यहरू रहनु भएको छ। त्यसै गरेर 6 जना चाहिँ अपाङ्गता भएका सहायता सहजकर्ताहरू नियुक्ति भएका छन्। बाँकी सहजकर्ताहरू नियुक्ति हुने क्रममा रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले विशेष गरेर छोटोमा यो कार्यक्रमका बारेमा अलिकति जानकारी यहाँ मार्फत गरेँ। अब शिविरको बारेमा संक्षिप्त जानकारी यहाँहरूमा राख्ने अनुमति चाहन्छु। तपाईँहरूलाई उपलब्ध गराएको कागजमा पनि उल्लेख गरिएको छ। यो प्रदेशका तीनटा जिल्लामा पनि, विशेष गरेर झापा जिल्लाको सन्दर्भ मैले जोडेँ। झापा जिल्लामा 2 गते, आगामी मङ्सिर 2 गतेदेखि शिविर सञ्चालन प्रारम्भ गर्दै हुनुहुन्छ र लक्ष्य चाहिँ पुसको मध्य पुस 15 सम्ममा 15वटा स्थानीय तहमा शिविर सम्पन्न गर्ने योजना गरिएको छ। जस अन्तर्गत आजका मितिमा बाह्रदशीले 2 गतेदेखि, त्यसै गरेर कमलले पनि 2 गतेदेखि, कमलको यद्यपि फाइनल हुन बाँकी छ, आज फाइनल हुन्छ भन्नुभएको छ। त्यसै गरेर यता भद्रपुरले 3 गतेदेखि प्रारम्भ गर्दै हुनुहुन्छ। अरू क्रमशः उहाँहरूले चाहिँ यो मिति निर्धारण गर्ने क्रममा रहनु भएको छ। यो अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर सञ्चालन गरिने शिविरमा स्वास्थ्य परीक्षण गर्ने, उनीहरूलाई चाहिँ आवश्यकता, कसैलाई श्रवण यन्त्र चाहिएको छ भने कुन कानमा चाहिएको छ, कसैलाई व्हिलचेयर चाहिएको छ भने कसलाई चाहिएको छ, कति नम्बरको चाहिएको छ, कसैलाई कृत्रिम खुट्टा चाहिएको छ भने कुन साइजको चाहिएको छ भन्ने सम्मको नाप जाँच त्यो शिविरमा हुन्छ। खालि स्वास्थ्य परीक्षण मात्रै होइन, तीमध्ये कुनै बालबालिका विद्यालय भर्ना गर्नुपर्ने छ भने त्यसको पनि पहिचान त्यो शिविर मार्फतै गर्ने व्यवस्था गरिएको छ। यो शिविरमा मूलभूत रूपमा मेडिकल अधिकृत, ENT हेर्नका लागि, कान जाँच गर्नका लागि अडियोलोजिस्ट अथवा अडियो टेक्निसियन, आँखा जाँच गर्नका लागि अप्टिमेट्रिस्ट अथवा अप्टिमेट्रिस्टको टेक्निसियन, फिजियोथेरापिस्ट, त्यसै गरेर चाहिँ क्लिनिकल साइकोलोजिस्ट र पालिकाहरूले अपाङ्गता भएका व्यक्तिहरूको चापको आधारमा अन्य विशेषज्ञ डाक्टरहरू पनि राखेर यो चाहिँ शिविर सञ्चालन गर्न खोज्नु भएको छ। शिविर सञ्चालन गरिसकेपछि जो जो अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र छैन त्यो पालिकाले नै सञ्चालन गर्ने शिविर भएको हुनाले मैले फेरि निवेदन गरेँ, त्यो शिविर करुणाले गर्ने होइन, स्थानीय सरकारले सञ्चालन गर्ने भएको हुनाले जसको परिचय पत्र छैन परिचय पत्र पनि ती मार्फत वितरण गर्न खोजिरहनु भएको छ। अब म तपाईँहरूले हात हातमा पाइसक्नु भएको छ, पाना नम्बर 2 मा हेर्नुभयो भने यो चाहिँ पालिका अन्तर्गत सेन्ससले जनगणनाले दिएको तथ्याङ्क छ। मैले सबै वाचन गरेर लामो समय यहाँहरूको लिन चाहिनँ, खालि मैले जम्मा तथ्याङ्क मात्रै यहाँहरूमाझ अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। राष्ट्रिय जनगणना 2078 ले 23,988, अघि मलाई चाहिँ प्रस्तुतिकरणमा 23,800 समथिङ भन्नुभएको थियो भन्नुहुन्छ होला, त्यो तथ्याङ्कमा चाहिँ संस्थागत संरचनामा राखिएका बालबालिकाको तथ्याङ्क थिएन, यो तथ्याङ्कमा सो तथ्याङ्क पनि रहेको छ भने जसमध्ये पालिकामा यो कार्यक्रम लागू हुनुभन्दा अगाडि 9,559 जनाको मात्रै परिचय पत्र लिएको अवस्था छ। तर यो चाहिँ शिविर सञ्चालन गर्नुभन्दा अगाडि प्रत्येक पालिकाले आफूलाई नियुक्ति गरेका सहजकर्ताहरूलाई घर घरमा पुर्याएर उनीहरूको तथ्याङ्क सङ्कलन गर्दै हुनुहुन्छ, जस अन्तर्गत हिजो बेलुकासम्म 13,364 जना व्यक्तिका घरमा पुगेर तथ्याङ्क सङ्कलन गर्नुभएको छ।
यो चाहिँ शिविरभन्दा अगाडि सबैको तथ्याङ्क सङ्कलन गरिसकेर उहाँहरूलाई तथ्याङ्क सङ्कलनका आधारमा शिविरमा बोलाउन लाग्नु भएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। अब मैले क्रियाकलापहरू के के छन् मैले सबै त्यहाँ भनिनँ। क्रियाकलाप यो कार्यक्रममा 3 वर्षमा गर्ने क्रियाकलापको बारेमा पनि यहाँ मैले उपलब्ध गराएको भएको हुनाले थप समय यहाँहरूसँग मैले यहाँहरूको समय खर्च गर्न चाहिनँ। अब एकैचोटि म लागतको कुरामा अलिकति यहाँहरूलाई दोस्रो अन्तिमको पेजमा जाने अनुमति चाहन्छु। त्यसको पनि पालिकागत लागत मैले भनिनँ, एकैचोटि जम्मा लागतमा गएँ। 12,54,19,615 यो आर्थिक वर्षको लागत हो। यो त्रिपक्षीय लागत साझेदारीको लागत हो। त्यसमध्ये 41,80,000 होइन, 4,18,06,543 रुपियाँ एउटा साझेदारको भागमा पर्न जान्छ। दोस्रो वर्षको लागत साझेदारी रकम पनि मैले यहाँहरूमा राख्ने अनुमति चाहेँ। 9 करोड त्यसै गरेर 93,000 होइन 93,08,835 छ। त्यसमध्ये 3,31,29,000 2,945 एउटा साझेदारको भागमा पर्न आउँछ। तेस्रो वर्षमा करुणा फाउन्डेसनको लागत साझेदारी रहँदैन। दुईटा सरकारले 50-50% लागत साझेदारीमा यो कार्यक्रम सञ्चालन गर्न लाग्नु भएको बेहोरा म निवेदन गर्न चाहन्छु। मैले संक्षिप्त प्रस्तुति यहाँहरूमाझ राखेँ। यसैबीच यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूमा जो पछाडि आउनु भएको छ यहाँहरूलाई फेरि एकपटक स्वागत अभिनन्दन गर्दै राष्ट्रिय अपाङ्ग महासङ्घ प्रदेशका अध्यक्षज्यू नवीन सर पनि हामी माझ आइसक्नु भएको छ, उहाँलाई पनि आतिथ्यताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँहरूका केही जिज्ञासा छन् भने ती जिज्ञासातर्फ जान्छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घसँग जोडिएका जिज्ञासाहरू रहेको खण्डमा राष्ट्रिय अपाङ्ग महासङ्घबाट प्रदेश अध्यक्ष र केन्द्रीय सदस्यज्यूहरू स्वयं उपस्थित हुनुहुन्छ। करुणासँग जोडिएका केही जिज्ञासाहरू छन् भने म यहाँहरूमाझ प्रश्न पार्ने प्रयास गर्नेछु। मलाई अहिलेसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सर, यो अहिले तपाईँ।